के छ, कस्तो छ अहिले अनि?
आजभोलि अलिक ठिक छ सर, अलि ठिक भयो।
अलिक ठिक भयो नि? ल।
ठिक छ, अगाडि थोडा अगाडि नै जानुपर्ने रहेछ, पैसा थिएन त्यति बेला, के गर्ने अब देवी देवता जस्तै फाल्यो, आज आयो भनेर मलाई धेरै खुसी लाग्यो सर।
हो, हजुर। ए, भारतको जनतालाई चाहिन्छ।
इन्डियालाई मात्रै पनि चाहिन्छ।
अब तपाईँ आफ्नो माइती जान कहाँबाट जानुपर्छ?
माइतीमा कहाँबाट जाने? कोही मरेर पनि ठाउँ जान पाइँदैन, कोही राम्रो जन्त भए पनि जान पाइँदैन।
हो हो, पिर छ होइन?
चिन्ता छ। अझ बच्चाले भन्छन् म यस्तो गर्छु उस्तो गर्छु, म राम्रो पढ्छु भन्छ।
हो।
पढाउन पनि त सक्नु पर्यो मैले, अनि कहाँबाट पढाउने?
अध्ययन खर्चको लागि भनेर कतारबाट पठाइदिनु भएको छ 15,000 रुपियाँ अहिले होइन?
हजुर,
अनि तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ म गोप्य राख्छु भन्नुभयो नाम।
यति बच्चा साना थिए सर, योभन्दा पनि साना थिए त्यति बेलादेखि नै।
हजुर।
अब मेरो बच्चा बजारमा पढायो, उनीलाई घरमा कसरी पढाउने? मेरो बच्चादेखि पनि राम्रो गरेर पढाउँदैछ सब, यो गाउँवाला थाहा होला सर।
दर्शक महानुभावहरू नमस्ते। अहिले म घट्टे गोठानतर्फ जाँदैछु र घट्टे गोठान जाने क्रममा यो काठे दुम्लिङ खोलालाई यसरी तर्नुपर्छ र यो काठे दुम्लिङ खोला हो जहाँ झोलुङ्गे पुल निर्माण भइरहेको छ माथि। दर्शक महानुभावहरू, योभन्दा निकै तल लगभग 1 किलोमिटर 1.5 किलोमिटर तल म आइपुगेको छु अहिले। अब म घट्टे गोठान तर्फ जाँदैछु। यहाँ तपाईँले देखिराख्नु भएको छ खोला, यो काठा दुम्लिङ खोला हो र यसरी यो ठुल्ठुला चट्टानहरू छन्। यो खोलाले यतापट्टिको धेरै खेतबारीहरू बगाएको छ दर्शक महानुभावहरू, कोठीबास लगाएको छ। यहाँ तलतिर पनि घरहरूलाई पनि क्षति पुर्याउन लागेको छ। सरकारी कार्यालयहरू अपी नम्पाको कार्यालय त बगाउनै लागेको छ। र दर्शक महानुभावहरू, झोलुङ्गे पुल जुन बनेको छ नि तल, यहाँका सांसद माननीय गणेश ठकुन्नाले नजिकै एउटा झोलुङ्गे पुल छ भनेको पुललाई पनि निकै जोखिममा पारेको छ दर्शक महानुभावहरू। यो खोलाले तपाईँहरूले जुन खोल्सा खोल्सा भनेको सुनिरहनु भएको छ, यो खोल्साको विकराल रूप हामी जब घट्टे गोठानतर्फ आउँछौँ नि अनि मात्रै चाल पाउँछौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त कति धेरै क्षति गरेको छ यता खेतबारीहरूमा र यो यसरी यो ठुल्ठुला चट्टानहरू छन् दर्शक महानुभावहरू। अहिले हामी घट्टे गोठानतर्फ जाँदैछौँ र यो खोलाले पुर्याएको क्षति हेर्नुहोस् न है। खोल्सा खोल्सा भनिराख्नु भएको छ, यो यत्रो सानो खोल्साले पुर्याएको, ल जसले यो खोल्सा भनिराख्नु भएको छ नि, यो खोल्साले पुर्याएको क्षति हेर्नुहोस् है त। यता स्थानीयवासीहरूको खेतीयोग्य जमिनहरू कति हो कति यसरी बगाएको छ, पहिरो लगेको छ दर्शक महानुभावहरू। झोलुङ्गे पुल यहाँ तल देख्नुभयो, यो झोलुङ्गे पुल पनि अहिले अब जोखिमपूर्ण अवस्थामा छ। अपी नम्पाको कार्यालय भिरमै पुगिसकेको छ त्यो पनि। यो बस्तीवासीहरूले हामीलाई स्थानान्तरण गरिदियोस् सरकारले भन्ने माग आवाज उठाइराख्नु भएको छ। किनभने यो खोलाले अब केही वर्षमा हाम्रो जमिन त लग्यो लग्यो, घर पनि लैजान्छ भन्ने त्रासमा उहाँहरू बाँचिराख्नु भएको छ दर्शक महानुभावहरू। र अहिले हामी यता नवीन सर हुनुहुन्छ, नवीन सर र म चाहिँ घट्टे गोठानतर्फ जाँदैछौँ। त्यहाँ गंगोत्री भण्डारी उहाँलाई भेट्नुपर्ने छ दर्शक महानुभावहरू। त्यसै गरी तपाईँहरूले योभन्दा अगाडि होइन नवीन सर, हामीले 1,25,000 दिएर जुन उपचार गर्न पठाएको थियौँ, उहाँ पनि उपचार गरेर आइसक्नु भएको छ कुन्दन भण्डारी, उहाँलाई पनि भेट्ने गरी हामी जाँदैछौँ। ल नमस्कार है, नमस्कार, नमस्ते। लु गंगोत्री भण्डारीज्यूको घरमा पनि आइपुग्यो। खेती के गर्दै हुनुहुन्छ?
खुर्सानी
खोर्सानी गोडिराख्नु भएको रहेछ। ए घर त यही हो नि होइन?
हजुर,
ल तपाईँलाई भेट्न आएको नि। अनि वनबाट कहिले आउनुभयो त?
आज 3-4 दिन भयो।
4 दिन भयो। ए ल ल आउनुहोस् एकछिन यतै गफ गरौँ बसेर। नमस्ते। ल हाम्रो कुन्दन भण्डारीजीलाई पनि भेटियो आज। उहाँ चाहिँ उपचार गरेर अपरेसन गरेर स्टिल झिकेर आउनुभयो नि त।
हजुर सर,
ल अस्ति नै आउनुभएको, म पनि भेट्न आउन पाइनँ।
हजुर सर,
तपाईँलाई पनि हिन्डुल गर्न गाह्रो हुन्छ है।
हजुर।
के छ, कस्तो छ अहिले अनि?
आजभोलि अलिक ठिक छ सर, अलि ठिक भयो।
अलिक ठिक भयो नि? ल जस खर्च पानी पुग्यो?
खर्च पानी पुग्यो सर, पुग्यो सर, खर्च पानी पुग्यो सर।
पुग्यो पुग्यो ल। हजुर।
अझ यसमा हड्डी जोइन्ट हुनु बाँकी नै छ भन्छ, 1-1.5 महिना पर्खनुहोस् भन्ने कुरा गरेर चाहिँ के बढी लाग्दैन, 40-50 हजार समथिङ त्यसले पुग्छ भन्ने कुरा गर्दा
ए हजुर। ए ओके ल अझै जोइन हुन बाँकी छ?
बाँकी छ भने अझ 40-50 हजारसम्म समथिङ लाग्छ भन्ने कुरा गरेर डक्टरले।
अरू सन्चै।
अनि के भन्नुहुन्छ सहयोगी दाताहरूलाई तपाईँ?
सहयोगी दाताहरूलाई के भन्नुहुन्छ त अब, जसले तपाईँलाई सहयोग गर्नुभयो?
सहयोगदाताले मलाई चाहिँ धेरै देवता देवी देवता जस्तो ठानियो। मलाई धेरै धेरै त्यो भयो मलाई आज केही थिएन, मलाई सहयोग उपचार गर्ने खर्च पनि थिएन, धेरै सहयोग गरेको मलाई धेरै धन्यवाद छ।
हजुर हजुर, पक्कै पनि। ल, सम्पूर्णमा नमस्कार।
नमस्कार।
अहिले हामी छौँ, यसलाई घट्टे गोठान भन्छ होइन, गोठान भन्ने ठाउँमा छौँ।
गोठान, हजुर गोठान
यो चाहिँ हाम्रो चौरा क्याम्पभन्दा निकै तल झर्नुपर्छ यो, र काठी दुम्लिङ खोलालाई हामीले तर्नुपर्छ।
हजुर
नवीन सर हाम्रो एडमिन प्रमुख हुनुहुन्छ, एडमिन चिफ। यता हाम्रो गंगोत्री भण्डारीज्यू, उहाँको श्रीमान नाम
हजुर श्रीमान
महिमन सिंह भण्डारी,
महेन्द्र
महिमान
महिमन सिंह भण्डारी,
महिनमान सिंह भण्डारी, उता हाम्रो केदार भण्डारी,
भण्डारी, हजुर नाइ कुन्दन सिंह भण्डारी,
कुन्दन सिंह भण्डारी।
सरी कुन्दन सिंह भण्डारी। उहाँको त अब सबैले थाहा छ, पाइसक्नु भएको छ। उहाँको 3 वर्षदेखि रहेको रडलाई निकाल्नको लागि पनि विभिन्न दाताहरूले नै सहयोग गर्नुभएको थियो।
हजुर
अहिले उपचार गरेर सुधार भइरहेछ होइन। र हाम्रो गंगोत्री भण्डारीज्यूको बहिनी र उहाँको बुहारी फेरि होइन, एउटै घरमा तपाईँहरू दिदीबहिनी आउनुभएको, माइती घर तपाईँहरूको पारी हो, इन्डिया हो।
हजुर दिदी पनि एउटै घरमा, इन्डिया पारी, हजुर
अनि बहिनी चाहिँ यही तल खोलामा महाकालीमा होइन, त्यो सामानहरू ल्याउने क्रममा
हजुर यही महाकालीमा खस्यो, हजुर हजुर यताउता ल्याउने बेला बच्चा अब साना थिए, त्यही भएर
खस्नु।
यही
फेरि
खस्यो।
महाकालीमा उहाँको बुवा पनि बितेको।
बुवा पनि फेरि छोरीहरूलाई भेट्न आउँदा हेर्नुहोस् है त कस्तो विडम्बनापूर्ण छ। अब अहिले भारतको प्रधानमन्त्री मोदी होइन, उहाँको सरकार छ।
हजुर
यो नेपालको नागरिक मात्रै होइन कि तपाईँको देशको नागरिक पनि, भारतको नागरिक पनि बित्नु भएको छ कि यहाँनिर होइन।
हजुर हजुर तुन तर्ने क्रममा आउँदाखेरि यहाँ भेटेर जाने बेला खस्यो।
तुइन तर्ने क्रममै हो नि, छोरीलाई भेट्न आउँदाखेरि हेर्नुहोस् माइतीको बुवा जाने बेलामा हेर्नु त, भेटेर जाने बेलामा त्यस्तो दुःखद घटनाहरू छन्।
हजुर
त्यसले गर्दा तुइन चाहिँ हामीलाई मात्र, यता नेपाललाई मात्र होइन, भारतको जनतालाई चाहिन्छ।
हजुर होइन, इन्डियालाई मात्रै पनि चाहिन्छ, माइती कहाँबाट जाने?
अब तपाईँ आफ्नो माइती जान कहाँबाट जानुपर्छ?
कोही मरेर पनि ठाउँ जान पाइँदैन, कोही राम्रो जन्त भए पनि जान पाइँदैन।
हो हो होइन।
हजुर
र उहाँको बहिनीको नाम के थियो?
शकुन्तला भण्डारी, हजुर यहीँ जयेन्द्र सिंह भण्डारी, यहीँ हजुर
शकुन्तला भण्डारी, यहीँ बित्नुभयो। ज्वाइँ पनि फेरि उहाँ पनि बितिसक्नुभयो होइन। त्यसले गर्दाखेरि बहिनीको छोराहरू कतिजना? दुईजना, तिनजना, दुईटा छोरा एउटा छोरी।
3, एउटा छोरी, हजुर
घरको आर्थिक समस्या, आर्थिक अवस्थाले गर्दा छोरीलाई माइतीले नै पढाइराखेको छ, त्यस्तो परिस्थिति छ होइन।
माइती नै पढाइरहेको छ। हजुर अहिले हजुर छोरी त जान चाहँदैन, अहिले पनि आया छ दार्चुला, ओ मम्मी कहिले आउने भनेर उहाँ जानै चाहिएको छैन, मम्मीकै घरमा बस्छ भन्दैछ, मलाई किन पठायो भन्दैछ।
ओहो, अब
अब मलाई पनि त त्यतिको पढाउन अवस्था पनि थिएन, के गरेर पढाउने? मैले मेरै बच्चा त 3 3 छ, अनि बहिनीको 3टा, अनि 6वटा, अगाडि घरको आर्थिक अवस्था भए त म पढाउने पनि थिएँ, लेखाउने पनि थिएँ।
हजुर,
मेरो त पहिलादेखि नै टुरा नै
पहिलादेखि नै आर्थिक अवस्था कमजोर हो।
हो,
हो, त्यस्तो नै हो। उहाँको पनि त आमा बुवा पनि थिएन, त्यस्तै कमजोर हो उहाँको त, पहिला नैदेखि नै कमजोर हो।
हजुर, हो,
फेरि अब म आएँ त्यति बेला नैदेखि अझ मैले पनि उत्तिकै दुःख पाएँ, बहिनी पनि खस्यो, देवर पनि खस्यो।
हजुर,
पहिलो बिहेबाट एउटा छोरा हो, त्यो पनि मरिसक्यो। दोस्रो बिहेबाट मेरो एउटा छोरा हो, एउटा छोरा, त्यो पनि बितिसक्यो। अब लास्टमा देवरै बितिसकेर बिताउँ, घर पनि छैन। यो घर त मेरो अहिले पछि बनाए हो, यो 21
हजुर,
अझै पनि भत्किसक्यो।
साल भयो, अझै पनि यो
60 सालमा बनायो,
हो,
भत्किसक्यो।
20-22 सालमा सबै
अनि त्यो देवरको घर बनाए त्यो हजुरले त्यो पनि भत्किसक्यो, केही पनि छैन, खालि छोराछोरी मात्रै छन्।
पारी छ, हो, भत्कियो, हो,
अब तिनीलाई पनि कसरी हेर्ने भनेर मलाई धेरै ऊ भइरहेको थियो, चिन्ता छ।
भन्ने चिन्ता छ, पिर छ होइन।
अझ बच्चाले भन्छन् म यस्तो गर्छु उस्तो गर्छु, म राम्रो पढ्छु भन्छ, पढाउन पनि त सक्नु पर्यो मैले, अनि कहाँबाट पढाउने?
हो,
त्यही भएर मलाई धेरै दुःख छ। अरू त मलाई केही दुःख छैन, कामको अब जे जसो पनि खाइरहेको छौँ, अनि बच्चाको मात्रै मलाई टेन्सन छ, त्यही छ त्यही छ।
हजुर, टेन्सन छ र बच्चाको भविष्य पढाइमा टेन्सन छ होइन।
त्यही बच्चाले भन्छ म यसरी पढ्छु, म इन्जिनियर गर्छु, कहाँ कहाँ के गर्छु, ब्रिटिसमा जान्छु भने। अहिले बारको इक्जाम दिएर पास भइसक्यो छोरा, ठुलो छोरा गर्यो छोराले, बहिनीको छोरा ठुलो छोराले अहिले त्यो के काठमाडौँमा पढ्दैछ, 2 साल भइसक्यो।
ठुलो ठुलो छोरा 12को पास गर्यो बहिनीको छोराले, ठुलो छोराले। अनि कता के गर्दैछ अहिले? हजुर हजुर,
अनि यसरी काम गरेरै पढाउँदैछौँ। अनि मेरो छोरा पढ्दैन, त्यसले पनि हेर्सा गुम्बा टिपेर पढाउँदैछ। अब उसैको खर्च गर्नु पर्यो त, अब के गरेर पढाउने त, त्यही भएर अहिले 10मा बजारमा छ, दुईवटा, एउटा काठमाडौँमा पढ्दैछ, एउटा यहाँ त्यो।
ए ए अनि बहिनीको कान्छा छोरा अहिले 10मा पढ्दैछ, बजारमा छ। दुईतिरै खर्च तपाईँले पेल्नु परिरहेछ।
हजुर हजुर पेल्नु परिरहेको
अनि यो बजार खलङ्गाको चाहिँ के डेरा हो कि अथवा घर छ?
डेढा हो सर, डेढ नै डेढै छ सर, 3000 3000 कोठाको 3000 छ।
डेरा है। भाडा कति छ? 3000।
अनि त्यो के गर्ने त, अब राख्नै पर्यो। जसमा त यहाँ कहाँ पढाउने, यहाँ छैन, घरको खर्चले 8सम्म छ।
यहाँ 8सम्म मात्रै छ। हो,
अब डेढाइ गरेर पनि पढाउनै पर्यो, के गरौँ अबबाट बाध्यता त
यो बाध्यता र यहाँको विडम्बना के छ भने दर्शक महानुभावहरू, यहाँनिर कक्षा 8सम्म मात्रै विद्यालय छ र 9, 10 पढ्न अथवा +2 पढ्नको लागि फेरि यहाँबाट खलङ्गा जानुपर्छ।
विद्यालय खलङ्गै जानै पर्ने त छैन।
अब हिँडेर जान त सम्भवै भएन, 2-3 दिन लाग्छ होइन। अब इन्डियाबाट कि त गाडीबाट जाँदा पनि अब चाहिँ 400-500 आइसी नै लाग्छ भने अनि उहाँहरूले डेरा लिएर खलङ्गामा बसेर पढाउनु पर्ने बाध्यता छ।
अनि इन्डियाको पनि यस्तै छ। हजुर, पढाउनु छ।
र अस्ति उहाँ माथि हाम्रो क्याम्पमा पनि आउनुभएको थियो, छोरा पनि लिएर आउनुभयो पछि होइन।
हजुर, त्यही नै।
र त्यो भिडियोहरू हेरिसके पछाडि एकजना दाता हुनुहुन्छ, अध्ययन खर्चको लागि भनेर कतारबाट पठाइदिनु भएको छ 15,000 रुपियाँ अहिले होइन।
हजुर हजुर
अनि तर उहाँले चाहिँ आफ्नो नाम चाहिँ म गोप्य राख्छु भन्नुभयो, नाम नभनिदिनुहोस्, कतारबाट मात्रै भनिदिनुहोस् भनेर 15,000 रुपियाँ पठाइदिनु भएको छ।
हजुर
र यो 15,000 रुपियाँ अब तपाईँले आफ्नो होइन
हजुर। मैले त के सोचिरहेको थियो, अब पैसाभन्दा पनि मेरो छोरालाई त्यहीँ छोराको उसैमा लगानी गरिदिए पनि म धेरै खुसी मान्छे।
स्कुलमा
स्कुलमा त्यही सोचेको थियो। अब स्कुलमा त अहिले त 11सम्म त 10को पास गर्दासम्म त खर्च नलाग्ने रहेछ, त्यही कोठा भाडा हो। अब म त झुटो बोल्न पनि सक्दैन, किनभने कोठा भाडा मात्रै लाग्छ, अरू के लाग्छ त।
हो हो एकदम एकदम हो
अब कहिलेकाहीँ खुर्सानी हुन्छ, यो सब चिज हुन्छ, सागसब्जी घरबाटै लगेर जान्छु, फेरि त्यो घरबाटै लग्छ, किनेरै खान्छु।
हो
खुर्सानी छ, यो छ, अरू के हुन्छ घरमा, त्यति खेतबारी पनि छैन, खेतबारी छैन, यति नै हो, यहीँ देखिने मात्रै हो।
हो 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 त्यही कुरो हामीले पनि बुझ्यौँ नि त। तपाईँ अनि अस्ति माया म्याडम पनि जानुभएको थियो होइन।
हजुर हजुर, त्यही नै हो।
त्यसले गर्दाखेरि दर्शक महानुभावहरू, अब अहिले 10 क्लासमा चाहिँ अब खर्च नलाग्ने होइन, त्यसले गर्दाखेरि के गर्ने भन्दाखेरि उहाँलाई बरु डेरामा भए पनि होइन खर्चको लागि पनि अथवा केही खाद्यान्नहरू किनेर खाओस्, कपी कलम किताबहरू किनोस्, स्कुलका पोसाकहरू किनोस् भनेर हो यो होइन।
हजुर हजुर।
र यो चाहिँ 15,000 रुपियाँ नाम गोप्य छ, उहाँ एकदम महान दातालाई हार्दिक धन्यवाद। र यो हस्तान्तरण गरिदिनको लागि म हाम्रो माथि झोलुङ्गे पुल निर्माण अभियान श्रमदान टिमको एडमिन प्रमुख हुनुहुन्छ उहाँ होइन, एडमिनिस्ट्रेसन प्रमुख नवीन राईज्यूलाई म हाम्रो गंगोत्री भण्डारीज्यूलाई हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। हजुर,
सम्पूर्णमा नमस्ते। आज फेरि हामी यो एउटा चाहिँ यो कार्यक्रममा उपस्थित भएका छौँ, जुन कार्यक्रम छ सहयोग प्रदान गर्ने। जसरी हाम्रो गङ्गुमती होइन, गंगोत्री भण्डारी जीको चाहिँ बहिनी र उहाँको ज्वाइँ यही महाकाली तर्ने क्रममा चाहिँ होइन, पारी इन्डियाबाट आउने आवजावत सामानहरू ओसार पसार गर्ने क्रममा चाहिँ उहाँहरू यही महाकालीबाट चाहिँ खसेर बित्नुभयो।
गंगोत्री।
यो एकदम दुःखद घटना। हामी नेपालीहरूको विडम्बना यस्तै छ है। एकदमै हामी यही कुराहरूलाई चाहिँ नजिकबाट निहालेर हाम्रो माननीय हर्क साम्पाङज्यूले महाकालीमा चाहिँ एउटा ग्रीष्म नानी चाहिँ तर्दै गरेको, तुइन तर्दै गरेको देखेर उहाँले यो ठाउँमा चाहिँ एउटा पुल बनाउने सङ्कल्प गर्नुभयो। तथापि पुल चाहिँ बनाउँदाखेरि कसरी अगाडि बढ्ने भन्ने क्रममा चाहिँ अब दुई पक्ष होइन, नेपाल र इन्डिया बिचको चाहिँ अब यो सहकार्य गर्नुपर्ने हुन्छ।
हजुर,
र त्यही क्रममा हामीले अहिले चाहिँ यो काठे खोला, घट्टे खोला होइन, यसैमा चाहिँ हामीले एउटा पुल निर्माण गर्दैछौँ र महाकाली पुलको लागि चाहिँ अब अलिकति डकुमेन्टहरू चाहिँ प्रोसेस अगाडि बढिरहेको छ।
घट्टे।
यसै क्रममा चाहिँ हाम्रो मिडियाकर्मी ज्यूहरूले गाउँघरका विभिन्न व्यक्तिहरू चाहिँ व्यक्तित्वहरूलाई चाहिँ नजिकबाट निहालेर सबै स्थानीयवासीहरूको समस्यालाई चाहिँ बुझ्दै जाँदाखेरि अब यसरी यस्ता यस्ता खालको चाहिँ घटनाहरू चाहिँ पत्ता लगाएर उहाँहरूको मिडिया मार्फत चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू माझ पुर्याइदिएर यसरी उहाँहरूको मनको धनीले चाहिँ यसरी पीडितहरूलाई सहयोग गरिराख्नु भएको छ। र त्यसै क्रममा आज हामी यहाँ उपस्थित भएका छौँ। र अघि नै हाम्रो क्लिक धरानका प्रोपाइटर रोहित सरले भनिसक्नु भएको छ कि कतारमा हुने एकजना दाता हुनुहुन्छ, उहाँ चाहिँ जुन नाम खुलाउनु नमिल्ने, नखुलाइदिनु है भनेर भन्नुभएको रहेछ। उहाँ मनका धनी दातालाई चाहिँ हामी सम्पूर्ण तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म उहाँले दिनुभएको यो पठाइदिनु भएको सहयोग चाहिँ मैले हाम्रा गङ्गोमती भण्डारीज्यूलाई उहाँको बहिनीको चाहिँ बच्चाहरूलाई चाहिँ होइन शिक्षाको लागि, शिक्षा क्षेत्रमा खर्च गर्नको लागि चाहिँ पठाइदिनु भएको रहेछ। मैले यो पैसा उहाँलाई हस्तान्तरण गर्दैछु। ल दिदी, बहिनी, मैले यो पैसा अमाउन्ट दिएँ है।
हजुर।
र उहाँलाई चाहिँ उहाँ मनका धनी दातालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैले त्यो मलाई यस्तो सहयोग गर्ने दाताहरूलाई पनि नमस्कार। यो कुरा मेरो उहाँसम्म पनि पुग्न, उहाँलाई पनि धन्यवाद छ। मेरो यो बच्चा छन्, यिनीलाई हेरिदिने मान्छेलाई म अझै पनि धन्यवाद दिन चाहन्छु। अझै पनि हेरिदिनु, मेरो टुहुरो रहेको बच्चालाई हेरिदिने मान्छेलाई पनि, उनको घर गृहस्थीमा पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म यही भन्न चाहन्छु। अझै पनि मेरो बच्चा छन्, 3टा बच्चा छन् नि, उहाँलाई पनि हेरिदिने, अझै पनि हेरिदिने आशा पनि गर्छु। अझै पनि मैले त के सोचिरहेको, पैसाभन्दा पनि बच्चाकै उसैमा राखिदिने, खातामा राखिदिने पैसा। मैले त यो पैसाभन्दा पनि बच्चाकै उसमा स्कुलमा खर्च गरिदिए पनि म धेरै ऊ चाहन्छु।
स्कुलमा।
पैसा भनेको त अहिले आन्छ, अब्बै जान्छ। बच्चाको उसमा भविष्यमा उनकै उसैमा राखिदियो भने कापी पेन्सिल कहिलेकाहीँ यो ठुलो बच्चा छ जो 12को इक्जाम दिँदैछ, त्यो बच्चालाई पनि मैले कति गर्न पैसा त्यो नि के गर्छु भन्दैछ, त्यसलाई पनि त गर्न सकेका छैन मैले नि।
अहिले 12 पास गर्यो उसले चाहिँ?
गर्यो सर।
के नाम हो ठुलो बच्चाको?
नाइस भण्डारी।
नाइस। अहिले हामी जुन कान्छाको चाहिँ क्रिस भण्डारी।
हजुर, कान्छा क्रिस भण्डारी। हजुर।
अब 12 पास गरेर अब के गर्ने भन्दैछ त अब?
अनि के गर्दैछ, अस्ति त्यो ब्रिटिसमा दियो सर, अनि ब्रिटिस लाउरेमा म मम्मी म त्यही नै गर्छु, मलाई खर्च भ्याए जसरी भए पनि गरिदिनु भन्यो।
ब्रिटिस लाउरे?
अनि 6 महिना ट्रेनिङ गर्यो सर, 12को पर इक्जाम पढ्दै थियो, अझै त्यो पनि कोर्स ऊ गर्यो। फेरि अरूमा सबैमा पास भइसक्यो, यो उसमा यो हड्डीमा अनि फरक पर्यो।
ए
त्यहाँ सुर्खेत गएको थियो अस्ति काठमाडौँबाट पनि।
भिड्न।
हजुर, सुर्खेत जानुभएको थियो।
ए हजुर।
फेरि अब त्यो गर्छ अझ मम्मी अब नै ऊ पढ्न पनि पढ्छु भन्दैछ, अनि ऊ पनि गर्छु, अनि केही चिजको ऊ ट्रेनिङ गर्छु भन्दैछ।
अब चाहिँ के गर्छ त ऊ, पढ्छ कि के गर्छ अब? ट्रेनिङहरू एकदमै सिपहरू सिक्दाखेरि राम्रो हुन्छ।
हजुर, छोरा त राम्रो छ सर मेरो, त्यही म यस्तो गर्छु भन्ने खालको छ। म आफूले फेरि गर्ने बच्चालाई नगर पनि म कसरी भनौँ, मैले भनिरहेको छु यो उसको मेरो छोराले, कान्छो छोराले, म जसरी हामी जसरी भए पनि आमा बुवा लागेर तेरो पुरो गर्छौँ, हामी बनाऊ भनिरहेको, पढ्ने
भन्नु हुँदैन। तपाईँको आफ्नो छोराले पनि पढेको छैन अहिले, पढाइ छोड्यो, उसले कामहरू गर्छ, यार्सा जान्छ र तपाईँको बहिनीको छोरालाई पढाउँछु भन्छ।
छैन सर, छोड्यो सर। कहाँ गर्छ, हेर्छ जान्छ सर, पढाउँछ सर। हजुर, त्यही छ सर।
ओहो ल हेर्नुहोस्।
अहिले घरमा थियो, अहिले गाउँमा गइसक्यो।
ए तिनजना तपाईँको छोराछोरी चाहिँ के के गर्दैछ त अहिले?
एउटा छोरीको बिहे भइसक्यो, छोरा चाहिँ एउटा दार्चुला छ, एउटा यहीँ छ, खालि त्यो लेबरी काम गर्दैछ।
बिहे भयो। दार्चुलामा के गर्दैछ छोरा? लेबरी काम।
हजुर हजुर, कान्छो छोरा घरमै छ।
कान्छा घरमै छ। ए हजुर।
हजुर
अब उहाँ दाता जसले नाम गोप्य राखिदिनु भन्नुभएको थियो उहाँलाई हार्दिक धन्यवाद।
हजुर, हार्दिक धन्यवाद छ सर।
अनि अर्को पनि एउटा के छ भने कुवेतमा हुनुहुन्छ क्या केही हाम्रो चेलीहरू हुनुहुन्छ, अनि उहाँहरूले पनि तपाईँको बारेमा इन्ट्रेस्ट लिइराख्नु भएको छ।
हजुर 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 हजुर,
र केही दिनमा अब उहाँले नै अस्ति तपाईँहरूलाई हामीले किन त्यहाँ स्कुलमा जानुहोस् होइन, कति फी लाग्छ भनेर बुझ्नुहोस् भन्नुको कारण चाहिँ उहाँ चन्द्र राई नाना हुनुहुन्छ, उहाँले नै उहाँ के कति खर्च लाग्दो रहेछ बुझिदिनुहोस् भन्नुभयो।
ए हजुर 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 हजुर, यो खर्च नलाग्ने रहेछ सर, डेढा मात्रै राख्ने
अब खर्च त स्कुलमा नलाग्ने रहेछ अहिले होइन, तर डेरामा त लाग्यो नि त। 3000को हिसाबले पनि 12 त्यहाँ 36,000 वर्षको होइन।
वर्षको। हजुर,
अब +2 पनि पढ्नुपर्ने छ होइन, भनेपछि 36 दुना त 72,000 लाग्ने भयो होइन।
पढ्नु पर्, हजुर पढ्नु पर्, हजुर
अब उहाँहरूले के कति सहयोग गर्नुहुन्छ, उहाँहरूले भन्नुभए अनुसार चाहिँ
हजुर
अनि
डेरा भाँडामै हुने गरी होइन।
हजुर,
काठमाडौँको भाडा त 7000 छ।
काठमाडौँको त झन् महँगो छ, उहाँहरूले पनि फेरि पठाउनुहुन्छ, यो पनि म तपाईँहरूलाई जानकारी दिएँ।
महँगो छ सर। हजुर, हुन्छ हुन्छ,
र फेरि उहाँहरूले पठाइसके पछाडि हामी यहीँ आउँला अथवा तपाईँहरूलाई माथि बोलाउँला होइन।
हजुर, हुन्छ हुन्छ सर, हुन्छ।
अब परिस्थिति कस्तो हुन्छ है।
हजुर हुन्छ। यो कुरा पनि उहाँलाई पनि धन्यवाद छ, मलाई यस्तो बुझिदिनु भयो।
हजुर।
हामीलाई नबुझे पनि मेरो बालबच्चालाई बुझिदियो कि उनीहरूले। मलाई पीडा कस्तो छ सर, मलाई म अब हजुरहरूसँग यस्तो बोल्छु हाँस्छु, मेरो मनको पीडा को देख्छ? अति यति यति बच्चा साना थिए सर, योभन्दा पनि साना थिए त्यति बेलादेखि नै।
हजुर।
अब मेरो बच्चा बजारमा पढायो, उनीलाई घरमा कसरी पढाउने? मेरो बच्चादेखि पनि राम्रो गरेर पढाउँदैछ सब यो गाउँवाला थाहा होला सर मलाई के गरिरहेको छ, यसले कसरी पढायो।
एकदम एकदम हो।
फेरि मम्मीहरू छन्, मम्मीहरूले अलि सहयोग गरेर मेरो राम्रो इज्जत बचेको छ।
मम्मी भनेको पारी माइतीबाट।
हजुर हजुर, इन्डिया बहिनी छन्, माइती छन्, त्यही भएर मलाई धेरै सहयोग भइरहेको छ, न त मलाई धेरै गाह्रो छ त्यहाँ।
ए हजुर। अब यो तपाईँको माइती पारी इन्डिया होइन, अहिले यता कर्म घर यो, के भन्नुहुन्छ जस्तो महाकालीको पुलको सन्दर्भमा भारत सरकारलाई केही आह्वान गर्नु भन्नुहोस् न।
हजुर हजुर, भने मैले त भने सर, यहाँको जो प्रधानहरू छन् उनीलाई पनि भने मैले, हजुरहरूले हामीलाई यस्तो अब मर्ने बेला पनि पर्ने बेला पनि राम्रोले पनि हामी यताउता सबै सम्बन्ध छ, हामीले के केही पुग्दैनौँ, के हुँदा मेरो बालबच्चा यो आउन पनि पाइँदैन, हामीलाई पुल चाहियो भनेर धेरै सहयोग भन्न पनि भनेका छौँ हामीले त।
हजुर।
यहाँको प्रधानलाई पनि भने हामीले त हजुरहरूले केही कागजात बनाउनु भयो भने हामी पनि गरिदिन्छौँ भनिरहेको छन्। हामीले यो आवाज त हामीले उठाइरहेको छौँ, उठाइरहेको छ सर।
उठाइरहेको छ। मुख्य गरी यो चाहिँ अब सीमा सम्बन्धी सम्बन्ध चाहिँ केन्द्र सरकारको हुँदो रहेछ होइन?
हजुर हो, के यहाँको हुँदैन सर, केन्द्रको हुन्छ हो, त्यही भएर हो।
मोदी हो, मोदी सरकार अब होइन, अब त्यो सरकारले पनि आफ्नो देशको जनताको आवाज, समस्या, पीडालाई बुझोस् होइन?
हजुर हजुर बुझिदिनु पर्यो।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हजुर के हुन्छ सर, हजुरलाई पनि धन्यवाद।
दाजुले पनि केही भन्नुहुन्छ?
हजुर के भनौँ अब, बचपनदेखि दुःखै दुःख। 44 सालमा आमा बुवा आमा बित्यो, 45 साल जेठको महिना सँगसँगै 4 महिनाभित्रै आमा बुवा बित्यो।
हजुर। ए
देरानी कुरा।
अनि भाइ बहिनीलाई पढाउन सकिएन, आफ्नो आर्थिक कमजोरी थियो साहब, के भन्ने।
हजुर। ए
त्यहाँबाट त्यो भाइ बहिनीलाई पढाउन पनि सकिएन, त्यसै बेरोजगार, आफू पनि बेरोजगार, भाइ बहिनी पनि बेरोजगार, के भन्ने।
हजुर हजुर। ए उहाँ हाम्रो कुन्दन चाहिँ तपाईँको को?
अनि त्यहाँबाट काकाको छोरा छ, हजुर आफन्तै हो सर, माइलो बुवाको छोरा।
काकाको छोरा। ए आफन्तै हुनुहुन्छ। ए ल। हजुर। अघि त उहाँले तपाईँको श्रीमतीले आफ्नो पीडाहरू पोख्दा तपाईँ त आँसु आँसु हुनुभएको थियो त।
अनि के गर्ने त सर, हुन्छ नि त सर, यसो सम्झना, यसो
हजुर
दुःख पाएको पनि धेरै दुःख पाएको सर,
बालबच्चाको कुरा, दुःख बचपनदेखि नै
हजुर
दाइले त धेरै दुःख पनि
धोका खाइयो, के
हजुर
धेरै दुःख पाएको।
गर्यो के गर्यो, अनि त्यो हुन्छ सर। यसो मनका पीडा पोख्दाखेरि सोचिन्छ नि त, हो के गर्ने।
है हजुर हजुर।
अनि भाइ बौरानी थियो, भाइ बौरानी पनि त्यसै भयो, टुक्रो टुक्रो पालेर जिन्दगी बित्यो सर।
हो, उहाँको बहिनी ज्वाइँ तपाईँको चाहिँ भाइ बुहारी फेरि होइन, एउटै घरको दाजुभाइमा दिदीबहिनी आउनुभएको,
हजुर भाइ बुहारी, हजुर दिदी बहिनी पनि एउटै, दाजुभाइ
हजुर
एउटै दाजुभाइ पनि एउटै।
पनि एउटै।
ए हुन्छ, हस्, धन्यवाद।
हजुर हजुर सर।
मलाई पनि कस्तो भयो भने सर, आज
अनि बालबच्चा तिनी मऱ्यो,
हजुर।
खोल्नु टाइम भइरहेछ,
अब
अँ
रोड खोल्नु टाइम भइरहेछ सर, त्यसै
भाइ बुहारी मऱ्यो,
हजुर हजुर।
खोल्नु टाइम भइरहेछ। अब खोल्दा मैले ढिलो बनाएपछि अलि ढिलो त्यो हुने रहेछ।
त्यहाँबाट अझ टोहोरै पाल्नु पर्यो सर।
ए ठिक टाइममा
जुनीभरि
ठिक ठिक अगाडि थोडा अगाडि नै जानुपर्ने रहेछ, पैसा थिएन त्यतिखेर, के गर्ने अब देवी
तपाईँको अपरेसन भयो? हो हो हजुर।
जुनीभरि दुःखै दुःखमा जानु।
देउता जस्तै फाल्यो आज आयो भनेर मलाई धेरै खुसी लाग्यो सर।
ए त्यही त है, नत्र भने अझै ढिलो भएको भए तपाईँको खुट्टा के हुन्थ्यो?
ठिक हुन्थ्यो सर।
ए
आजको बाँकी छ भन्छ, यहाँ हड्डी जन्टो भइरहेको छैन भन्छ, अझ हड्डी यहाँको हड्डी फोरेर यहाँ जन्टो गर्नुपर्ने छ भन्ने कुरा गरिरहेको थियो।
अँ अँ हजुर। ए
1-1.5 महिनापछि कस्तो हुन्छ एक्सरे बनाएर पठाउनु, हेरेर पनि कस्तो हुन्छ भनेर भनिरहेको थियो।
पुरै रेस्ट गर्नु भने होला होइन? रेस्ट चाहिँ गर्नुहोस् है फेरि, धेरै यताउता त्यो धेरै हिन्डुल गर्ने अनि के भन्छ त्यो भारी कामहरू गर्ने काम चाहिँ नगर्नुहोस् है त, है त।
रेस्ट गर्नु, रेस्ट गर्नु। हजुर, डाक्टरले पनि त्यही भनेको छ सर।
हो ल, हस् हस्, धन्यवाद। यो तपाईँहरूको यो घरको यो जुन होइन यो अलिकति होचो देखिँदैछ नि, यो भनेको चाहिँ पारी ब्लास्टिङ भयो अनि यो जमिनहरू धसिँदै जाँदैछ
हजुर पारी ब्लास्टिङ भयो सर। हजुर धसिँदै गयो, यो 3 चोटि उठायो सर।
तलतिर त केही छैन सर, त्यो त पुरा गइसकेको छ, केही
पुरै।
यो घर त यो भित्रदेखि
छैन।
हो, भित्र सबै चर्किया छ।
त झन्नै छ, भित्रदेखि त झन् हजुर
यो मैले अस्ति गएर हेरेको छु मैले होइन, सबै घरहरू चर्केको छ। यो चाहिँ यो माथिको लेभल हो खासमा, तर यो अब धसिँदै धसिँदै गएको छ।
हजुर यो पुरा यो लेभल।
हो एकदम
अब हामीले कहाँ जानु, यो बर्खातिर कहाँ जानु हो भन्ने हामीलाई धेरै टेन्सन भइहाल्छ।
बर्खातिर त यहाँ बस्नु
है।
अब यो खोलो पनि नजिकै छ, यो खोलो यो हजुर
यता के पो यो जलन्धर, जलन्धर खोला, यतापट्टि छ तपाईँको घट्टे खोला, दुईवटा खोलाको बिचमा हुनुहुन्छ तपाईँहरू।
यो घट्टे खोला हजुर बिचमा छ सर। अब यो कहाँ जानुपर्ने हो? यो एक त हामी यो बिचमा छौँ, गाई गोरु छन्, यस्तो ढुँडो मान्छे छ, कहाँ लिनु हो, राति कहाँ जानु हामीले, त्यही टेन्सन भइरहेको छ हामीलाई।
हजुर हो हो एकदमै
यो घर पनि यस्तो भत्किसक्यो, अब के गर्ने, बालबच्चा यहीँ, गाई गोरु यहीँ।
एकदम।
अब उहाँको घर पनि बनायो, उहाँको घर पनि भत्किसक्यो।
पारिपट्टि पनि होइन हो
हजुर त्यो देवरको घर हो, त्यो मरिसक्यो, खालि अब
10 कोठाको घर बनाएर भत्काया छ,
बनाएको थियो, तिन तले थियो, त्यो
3 तले थियो सर, त्यो पनि
3 तले त्यो भत्कायो,
पनि भत्कियो,
भत्किसक्यो।
अझ फेरि बनायो, अझ त्यो
पीडामाथि पीडा।
सम्पत्ति भनेको तिनी छोरा मात्रै छन्, छोरा र छोरी मात्रै छन्, अब अरू केही छैन।
पनि गयो। अरू सम्पत्ति भनेको केही छैन सर।
अब हामी अहिले लाग्छौँ होइन। ल पर्सि पर्सि होइन कि कहिले हो?
हुन्छ सर। हजुर
16 गते, 16 गते मङ्गलबारको निम्तो होइन त सर?
16 गते हो नि पर्सि हो। हजुर हजुर
मंगलबार दिउँसोको है खाना
अँ
हुन्छ हुन्छ
खाएर तपाईँहरू आउनु होला,
अँ
हजुर
सबैजना आउनु होला। यो वरिपरि सबैलाई
ल भनिदिन्छु हामीले
अँ
हुन्छ होइन, खबर पनि गरिदिनु होला।
सबैले गरिदिन्छ
हजुर।
टेकेर पनि आउँछु सर म
गरिदिन्छ।
ए लट्ठी टेकेर पनि आउने?
आउने आउने सर।
तपाईँकोमा यस्तो समस्या छ है,
म धेरै मलाई धेरै खुसी लागेको छ, म खुस भएर पनि आउँछु, जसरी भए पनि,
हजुर। ए
सक्नुहुन्छ आउनु, कोसिस गर्नुहोस्, कोसिस
जसरी भए पनि आउँछु सर, म
आउने है ल।
गर्नुहोस् है,
कोसिस गर्छु सर।
हजुर
कोसिस गर्नुहोस्, सक्नुहुन्छ।
हुन्छ सर।
ल हुन्छ, ल हामी लाग्छौँ है त।
हुन्छ
हस् ल बाबुहरू बाई बाई।
ल भाइ उहाँ जो हिरमती
उनीहरू चाहिँ को को हो?
हिरमती भण्डारीको छोरा।
भन्ने के हो सर?
ए हिरोमतीको। अँ
हजुर उनी पनि जङ्गलमा छन्।
मलाई पनि त धेरै दुःखै छ कसैको।
ए ल,
यो बुवा छ नभएको अस्ति भनेन र तिनी बच्चा हुन्, यो दुईवटा बच्चा।
हजुर हजुर, हो। ए
के गर्छ, उहाँ पनि त कोही छैनन्, धेरै यहीँ आएका छन्।
अँ, हिरोमतीको छोराहरू।
हजुर हजुर, यो छोरा एउटा छोरा त्यो वहीँ छ, उता स्कुलमा छ।
ए ल, हस् हजुर, ए ल ल, हामी लाग्यौँ है त।
हुन्छ ल, ल हुन्छ है सर, ल राम्रो जानु।
हस् हस् हस्।